चुरोटको उसलाई लत छ नि, ऊ व्यक्ति चुरोट छुटाउनुको लागि यहाँ मसँग आइपुग्छ। अनि उसले भन्छ, सर तपाईँ चुरोट पनि छुटाइदिनुहुन्छ? प्रश्न रहन्छ। अनि म भन्छु, तपाईँ छोड्न चाहनुहुन्छ? अनि उहाँ भन्नुहुन्छ, यस, म त छोड्न चाहेर त आएको हो नि। अनि म फेरि भन्छु, अनि तपाईँको घर परिवारले चाहँदैन होला नि त, घर परिवार मान्दैन होला तपाईँले चुरोट छोड्दाखेरि, गाली गर्लान् अथवा तपाईँलाई अप्ठ्यारो पर्ला। अलिक छक्क पर्नुहुन्छ र भन्नुहुन्छ, होइन होइन, किन नमान्नु, सबैजना मान्नुहुन्छ। अनि फेरि म अझै इरिटेट बनाउनको लागि अर्को प्रश्न गर्छु। फेरि समाजमा मान्छेहरू छन् नि, तपाईँका साथीभाइ इष्टमित्रहरू, उनीहरू मान्दैनन् होला नि त, उनीहरूले विरोध गर्लान्। अनि फेरि उहाँ अझै एक्साइटेड भएर सक भएर भन्नुहुन्छ, किन नमान्ने, होइन? अनि फेरि अब म अन्तिम प्रश्न गर्छु, तपाईँ चुरोटको लत छ तपाईँलाई, तपाईँ छोड्न चाहनुहुन्छ, तपाईँको घर परिवारले छोडाउन चाहन्छ, तपाईँको समाजले पनि केही पनि भन्दैन, छोड्दाखेरि ठिक छ, सबैजना छोड्न चाहनु हुँदो रहेछ, त्यसो भए छोडिदिनुहोस् न त, को चाहिँ मान्दैन र तपाईँ चुरोटको लत राखिरहनु भएको छ त भन्दा मुसुक्क हाँसेर उहाँ भन्नुहुन्छ, मन मान्दैन। को मान्दैन? मन मान्दैन। सबै मान्छन्, नमान्ने कोही पनि छैन, नमान्ने एउटा को छ? मन छ। भने ख्याल राख्नुहोस् त, हामी कसको कन्ट्रोलमा रहेछौँ? कोही सिनियरको कन्ट्रोलमा, बाउ आमाको कन्ट्रोलमा, कसको कन्ट्रोलमा? कसैको कन्ट्रोलमा होइन। हामी कसको कन्ट्रोलमा बसिरहेछौँ भन्दा हाम्रो मनले हामीलाई कन्ट्रोल गरिरहेछ। छोड्न त म छोड्थेँ, तर को मान्दैन? मन मान्दैन। सुरु त म गर्थेँ, तर को मान्दैन? मन मान्दैन। हेर्नुहोस्, अचम्म अचम्म लाग्ने खालका इक्जाम्पलहरू छन्।